पिताको नजरमा त केही होइन। मच्छर मारे जस्तो प्याट्ट मारेपछि फ्याट्ट भागिहाल्छ। त्यस्तै मच्छर आउँदाखेरि आबुई आबुई मच्छर आयो त भन्दैन, जब बस्नु लाग्छ फ्याट्ट हान्छौँ ढलिहाल्छ। त्यहाँभन्दा पनि घटिया चिज हो, त्यहाँभन्दा पनि सानो चिज हो नानीभन्दा। त्यो भएर एकदम ईश्वरमै लागिरहनु। कसले के गर्यो कसले कसो गर्यो यो चासै नगर्ने। पुरै मैले के गर्ने हो, म कस्तो मन बनाउने हो, मैले फोकस केमा गर्ने हो, मैले कस्तो विश्वास गर्ने हो, म कसरी अन्य भाषामा तेजले बढ्ने हो, म कसरी एकदमै पिताको आज्ञाकारी बनेर चल्ने हो, पिताको आज्ञालाई कसरी प्र्याक्टिकल गर्ने हो, त्यो चिजमा ध्यान। अरू के के कसो गर्नुपर्छ, परिवार कस्तो बनाउनुपर्छ, श्रीमान कस्तो बनाउनुपर्छ, सबै चिज कस्तो बनाउनुपर्छ, यो सबै कसको काम त परमेश्वरको काम। सबै जिम्मा परमेश्वरलाई दिने, धन्यवाद गरेर चढाइदिने। अनि मान्छेले इन्कार गर्यो भने परमेश्वरले झन् धेरै स्वीकार गर्नुभएको हुन्छ, झन् धेरै माया गर्नुभएको हुन्छ। त्यो भएर त्योद्वारा काम उसले गरेर रहेछ। अनि त्यो काम गर्नेवाला नै हाम्रो पैताला मुनि पनि दूर निचे धेरै टाढा छ कि, अनि के बिगार्न सक्छ र? केही बिगार्न सक्दैन। आफ्नो मनलाई ईश्वरमा राख्नु, मनलाई संसारमा राख्यो भने, खोज्यो भने के के देखिन्छ देखिन्छ। मनलाई पुरा स्वर्गमा राख्नु, सोचेर जवाब दिएर लडेर झगडा गरेर बस्नुभन्दा बरु ईश्वरसँग कुरा गर्नु, ईश्वरमा नजिक रहनु। पिता के छ त अब तपाईँको काम, म त यो केही न कामको पैताला मुनिको धुलोले त यो देखाउँछ भने तपाईँ शक्तिशाली परमेश्वर, तपाईँले अरू ठुलो काम देखाउनुहुन्न र? धन्यवाद पिता भइसक्यो भनेर चढाइदिनु पुरा जिम्मा। त्यसरी हालतमा डुबाउने भन्दा हालतबाट उठाउने परमेश्वर अरू शक्तिशाली हुनुहुन्छ। त्यो शक्तिशाली ईश्वर हजुरसँग हुनुहुन्छ होइन? त्यो भएर सही कुरा बोल्नु, जो चाहिएको छ त्यो पाएको बोल्नु। एकदमै गलत देख्नु भएको छ भने नदेख्नु, गलत देखाइरहेछ भने नहेर्नु। एकदम असल हुनुहुन्छ, मलाई चाहिएको त असल हो, असल हुनुहुन्छ। स्वर्गमा कस्तो राखेको त्यस्तै धरतीमा प्रकट गर्नु। तपाईँले कस्तो बनाउनु भएको, के को लागि बनाउनु भएको, तपाईँको मकसद पुरा गर्नु, तपाईँको इच्छा पुरा गर्नु, तपाईँको योजना पुरा गर्नु। बिग्रिनलाई, भत्किनलाई, लडाइँ झगडा गर्नलाई, कमजोर हुनलाई, रोगी हुनलाई, दासत्वमा पर्नलाई, एकदमै दरिद्रमा पर्नलाई तपाईँले बनाउनु भएकै होइन। त जो तपाईँबाट हो त्यो मेरो हो, त्यो तपाईँबाट होइन त्यो मेरो होइन भनेर सर्लक्क परमेश्वरमा उठ्नु, बढ्नु, तेज मन गर्नु, चाहत पनि पितासँग माग्नु, सुइच्छा पनि ईश्वरले दिनुहुन्छ, सही इच्छा, सही चाहत पनि पिताले दिनुहुन्छ, सही मन पनि परमेश्वरले दिनुहुन्छ, सब कुरा रेडी छ। त त्यो चिजलाई ग्रहण गरेर आफ्नो मन पुरा उहाँलाई दिनु। अन्य भाषा धेरै गर्नु भनेको त काम ईश्वरलाई दिएर आफू रेस्ट गर्नु, आराम गर्नु हो कि। अन्य भाषा कम गर्नुहुन्छ त सबै बोझको भारी बोकेर आफू कमजोर हुनु हो। अन्य भाषा गर्नुहुन्छ, ईश्वरसँग नजिक रहनुहुन्छ त समस्या टाढा हुन्छ, परमेश्वरबाट टाढा हुनुहुन्छ त समस्या नजिक हुन्छ फेरि। त्यो कारणले बुझ्नुभयो? त्यो कारणले यो चिजलाई प्रकट गर्नु, यो चिजमा मन बढाउनु, परमेश्वर मसँग हुनुहुन्छ होइन। त अगुवाको फोन लागेन, लिडरको फोन लागेन त कोही बात नै, मेरो ईश्वरको फोन लागेछ। मेरो पिताको फोन सधैँभरि उठ्छ, सधैँभरि लाग्छ। उति बेले जवाफ त तपाईँले दिनुहुन्छ। मलाई जवाफ चाहियो, उहाँको द्वारा तपाईँ बोल्नु, मलाई उत्साहित गराउनु, निरुत्साह गराउने, निराशा गराउने यो चिजलाई तपाईँले तर्काउनु। परमेश्वर धन्यवाद भनेर सर्लक्क मन बढाइदिनु, धन्यवाद गर्नु, काम भइसक्यो।